सो साथीहरू, आज हामी क्लास 12 को सेयर फरफिचर भन्ने जुन सेकेन्ड च्याप्टर रहेको छ त्यो च्याप्टरबाट चाहिँ आज हामी सोल्युसन गर्नुतिर लागिरहेको छौँ। सो हामीले फर्स्ट अफ अल चाहिँ क्वेसन 2076 र 76 को सेट ए र बी को चाहिँ मैले क्वेसन ल्याएर आएको छु, जुन चाहिँ मैले 2079 को सोल्युसन गरिसकेको छु। तपाईँ अर्को भिडियोमा हेर्न सक्नुहुनेछ। सो अब यसमा हेर्न सक्नुहुनेछ, a company forfeited of 100, कति छ 100 share of RS 100 is for non payment of final call. यसमा के भनेको छ, फाइनल कल मात्र। मैले हरेक भिडियोमा के भन्दै आएको छु भन्दाखेरि final call, FI final call, first call, यो भनेको के हो हाम्रो कल्स इन एरियर, कल्स इन, यसलाई चाहिँ कल्स इन एरियर भन्छ क्या, यसलाई के भन्छ त हाम्रो कल्स इन एरियर भनेर भन्छ। सो यति बुझिसकेपछि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि, सो अब यसमा क्वेसन भनेको छ non payment of final call money 10 per share. 10 share चाहिँ उसले कति final call calls in arrear भनेको थियो 10 भनेर थाहा पाएन ठ्याक्कै कि यसमा केही झुकिनु पर्ने क्वेसन छैन। हामीले चाहिँ 10 भनेको यदि फर्स्ट एन्ड फाइनल कल भने पनि अथवा फाइनल कल अथवा फर्स्ट कल मात्र भने पनि यो के हो कल्स इन एरियर भनेर बुझिहाल्ने, कल्स इन एरियरको रेट भन्ने बुझिहाल्ने यो 10लाई, ठिक छ। त्यसपछि per share subsequently this share were reissued at 80 per share as fully paid भनेको छ। सो अब बनाउनु पर्ने के छ, share forfeiture, share reissued and transfer. So त्यस्तै अर्को 76 को सेट बी ल्याएर आएको छु। A company forfeited 500 share, 100 is for non payment of first and final. यहाँ माथि चाहिँ फाइनल कल मात्र भनेको छ, यहाँ फर्स्ट एन्ड फाइनल दुइटै भनेको छ, अर्थात् दुइटै भनेको हाम्रो के हो त 20 दिएको छ। यो भन्ने बित्तिकै कल्स इन एरियरको रेट हो भनेर थाहा पाइहाल्ने सक्यो। यता out of forfeited share 200 share were issued at 80 per share भन्यो, बनाउनु पर्ने त्यही हो, सजिलो छ। र म दुइटै क्वेसनको चाहिँ सोल्युसन गर्नतिर लागेँ। अब जाउँ हामी फर्स्टको क्वेसन, ठिक छ। हामी अब यो क्वेसन गरौँ पहिला। त्यो क्वेसन गर्नको लागि पहिला हामीले यहाँनिर एउटा चिज बनाउन बिर्सेछौँ। सो यहाँनिर बनाउँ हामी डेट। सो गाइज अब डेट बनायौँ हामीले, डेटमा पहिला ए लेखौँ। फर्स्टमा के आउँछ भन्दाखेरि हाम्रो जहिले पनि ध्यान राख्ने share capital, share capital, handwriting कस्तो भइरहेछ यार, share capital, share capital account debit to के हुन्छ त गाइज हाम्रो, मैले भने कल्स इन एरियर आउँछ नि त होइन, हो त्यो आउनुभन्दा पहिला हामी बनाउन लागेको त सेयर फरफिचर हो नि त, हो यो बनाउन लागेको छौँ, त्यसैले के लेख्ने share forfeiture, share forfeiture, share forfeiture, ठिक छ गाइज। यति गरिसकेपछि त्यसपछि टु के भन्ने, अब यो 10 भनेको त मैले कल्स इन एरियर भनेको थिएँ नि त, यो फाइनल कल भनेको 10 भन्ने बित्तिकै हाम्रो 10 भन्ने बित्तिकै होइन कि फर्स्ट टाइम फाइनल कल भन्ने बित्तिकै त्यो कल्स इन एरियर हो भन्ने, रिजेक्टेड अमाउन्ट हो भन्ने बुझिहाल्ने। त्यसले के लेख्ने हामीले calls in arrear, calls in arrear account लेख्ने। त्यसपछि बिङ भन्ने, बिङ भनेर के भन्ने भन्दाखेरि हाम्रो सो कति छ त हाम्रो टोटल सेयर कति हो, हो सेयर चाहिँ उसले सेयर पनि 100 छ ल है त गाइज, हेरौँ सेयर 100 र हाम्रो रेट पनि कति छ 100 नै छ, 100 100 छ क्या। त्यसैले being 100 share issued at कतिमा इस्युड गरिरहेको छ उसले 100 per non payment of final call. ह्यान्डराइटिङलाई ignore गर्नु होला गाइज है। सो यति भइसकेपछि अब हामीले हेर्नु पर्यो, यति भइसकेपछि अब चाहिँ हामी यहाँ राखौँ रेट, ठिक छ। सो रेट राख्दाखेरि चाहिँ फोरफिचर हो है त, फोरफिचर। सो रेट राखौँ अब हामी यहाँनिर। अब रेट कति हाम्रो 100 हो नि त, अरे रेट भन्छु सरी, यो के हो हाम्रो पहिला यहाँ राखौँ ल, त्यो भनेको सेयर क्यापिटलको रेट टोटल रेट कति हो 100 हो, त्यसैले अब 100 100 छ दुइटै, 100 इन्टु 100 गरौँ, ठिक छ गाइज। कस्तो यार, सो 100 इन्टु 100 भनेको एक एका एक, अर्थात् 1 1 जा 1 भनेको यो भयो हाम्रो 10,000, ठिक छ। 2 0 यसको 2 0 त्यसको, shortcut calculator, don't use calculator, okay, calculator use गर्नु पर्दैन, मुखले गर्ने हो। सो 100 इन्टु अब यहाँ कति सेयर फरफिचरमा कति आउँछ अमाउन्ट हामीलाई थाहा छैन। सो त्यो थाहा पाउनुभन्दा पहिला, त्यो नथाहा पाउनुभन्दा पहिला हामीले यो गर्नु पऱ्यो। 8 कतिमा छ हाम्रो 10 छ नि त कल्स इन एरियरको अमाउन्ट रेट 10 छ, त्यसरी 10 गरिदिउँ। सो एक एका एक, एक एका एक भयो यसमा पनि, तर कति हुन्छ 1000 मात्र हुन्छ। किन हुन्छ भन्दाखेरि 2 0 यसको 1 0 यसको, 30 मात्र छ नि त होइन। हो, त्यसरी सक्यो। त्यसपछि अब यसको रेट कति आउँछ त अब थाहा पाउने। टोटल रेट कति हो हाम्रो? 100 हो माथि। अब हाम्रो कल्स इन एरियर कति हो? 10 माइनस 10 गरिदिने, रह्यो कति? 90 रह्यो नि त होइन। हो, यहाँनिर 90 राखिदिने, 9 9 एका 9, अर्थात् यो 9000 भयो हाम्रो। 9 एका 9 भयो, 9 भइहाल्यो, 30 भइहाल्यो, सक्यो। सर्टकट गर्ने हो कि गाइस, सर्टकट, एकदम सर्टकटले गर्ने ल। त्यसपछि छ अब त्यसपछि के छ भन्दाखेरि हाम्रो अब चाहिँ रिइस्युको केस बनाउनु पऱ्यो होइन। सो रिइस्युको केस बनाउनुभन्दा पहिला हामी यहाँ क्वेसन हेरौँ। So share per share subsequently this share were reissued at 80 per share fully paid. अब त्यो 100 सेयरलाई नयाँ सेयर भने छैनौँ हामीले। अघि अर्को जुन एउटा म क्वेसन गरेको थिएँ 2079को, त्यसमा चाहिँ हामीले फरक फरक रेटहरू पहिला चाहिँ 400 सेयर थियो, पछि चाहिँ 300 रेट चाहिँ रिइस्यु गरेको थियो होइन। सो यसमा चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ हाम्रो 100 रेट छ, त्यसै रेटलाई त्यो 100 सेयर पहिला 100 सेयर छ, त्यही सेयरलाई चाहिँ पहिला चाहिँ 100 रेटमा चाहिँ निकालेको थियो होइन। अब चाहिँ कतिमा रिइस्यु, पहिला इस्यु चाहिँ 100मा गरेको थियो, अब उसले चाहिँ त्यो 100 सेयरलाई नै कतिमा इस्यु गर्यो? अब 9 80मा। 80मा गऱ्यो भनेपछि के गर्ने? अब हामीले सेयर क्यापिटल केमा आउँछ? क्रेडिटमा आउँछ। अब के लेख्ने? ब्याङ्क अकाउन्ट भनेर लेख्ने, ब्याङ्क अकाउन्ट डेबिट। त्यसपछि फेरि रिइस्यु त गरे नि त, फोरफिटर यो तल क्रेडिटमा त सेयर फोरफिचर त त्यसलाई माथि लिनु पऱ्यो नि त होइन। सेयर फोरफिचर अकाउन्ट लेख्ने, सेयर फोरफिचर अकाउन्ट भयो। त्यसपछि टु के भन्ने, टु के भन्ने त भन्दाखेरि अब हाम्रो के हो त? सेयर क्यापिटल, फर्स्टमा सेयर क्यापिटल छ नि त होइन। हो, सेयर क्यापिटल राख्ने, सेयर क्यापिटल अकाउन्ट। सो ठिक छ। अब 100 इन्टु 100 नै हुन्छ। किन हुन्छ भन्दाखेरि मैले अर्को उयोमा पनि भनिरहेको छु। सो हाम्रो सेयर क्यापिटलको रेट कति हो? 100 हो नि त होइन। सेयर पनि 100 छ, सेयर चेन्ज भएको छैन। अनि रेट पनि कति छ? 100 नै छ। किन भन्दाखेरि सेयर क्यापिटलको टोटल रेट भनेको 100 हो, 100 इन्टु 100 भनेको 10,000, मैले अघि पनि भनिसकेँ हामीले। यति भइसकेपछि अब जाउँ हामी यहाँनिर ब्याङ्कको। अब ब्याङ्कको हाम्रो सेयर कति हो? 100 नै हो, सेयर त चेन्ज भएको छैन नि त यहाँ होइन। रेट मात्र 80 चेन्ज भएको छ, 100को 80 भएको छ भनेपछि नि इन्टु ब्याङ्कमा रेट कति राख्ने? 80 राख्ने। न्यू रेट हो नि त होइन। के भनेको छ? Subsequently this share were issued at 80 per share fully paid भनेको छ नि त होइन। हो, त्यसैले हामीले 80 राख्नु पऱ्यो। यहाँ राख्यौँ, 8 1 8 भनेपछि 8000 भयो यो, ठिक छ। अरे 80 भयो, सरी, यो 8000 भयो, ठिक छ। यति भइसकेपछि अब सेयर फोरफिचरमा कति एमाउन्ट राख्ने भन्ने कन्फ्युजन नहुने। अब किन कन्फ्युजन नहुने भन्दाखेरि हामीले चाहिँ अब यो 100बाट 80 घटाइदिने, 100 माइनस अघि जस्तै हामीले यो जुन कल्स इन एरियर घटाएको थियो, 100बाट घटाएर यो गाडेको थियौँ, हो त्यस्तै अब चाहिँ अहिले त हाम्रो ब्याङ्कको रेट दिएको छ नि त 80 होइन। हो, त्यसैले ब्याङ्कको रेट दिएको छ, अर्थात् हाम्रो त्यो रिइस्यु गरेको, फेरि रिइस्यु गरेको त्यसलाई होइन। हो, त्यसैले के गर्नु पऱ्यो अब हामीले यो 100 सेयरबाट चाहिँ कति 80 घटाइदिनु पऱ्यो। 80 घटाएपछि कति आयो त हाम्रो? 100 सेयरबाट 80 घटाएर कति आयो त हाम्रो? 20। 100 पुगाउनु पऱ्यो नि त होइन। 20 प्लस 80 भनेको त 100 हुनु पऱ्यो नि त। टोटल रेट कति छ? 100 छ। त्यसैले अब हेरौँ है त, म एकचोटि फेरि भन्छु, हाम्रो सेयर क्यापिटलको टोटल रेट कति छ? 100 छ, ठिक छ। टोटल 100 छ। अब रिइस्यु 100लाई चाहिँ रिइस्यु अब के उहिले 100मै गरे भएखेरि हामी यो सेयर फोरफिचर गर्नु जरुरी थिएन होइन। तर उसले चाहिँ 80मा गर्यो क्या। 100को पहिला चाहिँ 100को रेट थियो, त्यसलाई चाहिँ 80मा गऱ्यो भने त अझ 20 बाँकी रह्यो नि त होइन। हो, त्यसैले 80मा मात्रै गऱ्यो भने चाहिँ 20 बाँकी रह्यो। हो, यो भनेको सेयर फोरफिचर हो क्या हाम्रो। त्यसैले 1 दुना 2 भने 2000 भयो, सक्यो। सो यति भइसकेपछि अब हामीले के भन्नु पऱ्यो भन्दाखेरि share were 200 share were issued at, अरे 100 रेट हो, sorry, 100 share reissued at 80 per share, 80 per share भन्ने, ठिक छ। 80 पर सेयर भन्यौँ। यति भनिसकेपछि अब हामीले यो सक्यो हाम्रो, ठिक छ गाइस। यति सकिसकेपछि त्यसपछि अब हामी तल जाउँ। अब हामी थर्डको केसमा आयो, ठिक छ। थर्ड नम्बरको केसमा के छ? Transfer share. अब ट्रान्सफर सेयरमा के हो? हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिने, त्यसमा ठुलो कुरो केही छैन। त्यसैले यहाँ के लेख्नु पऱ्यो? Share forfeiture account debit to के लेख्नु पऱ्यो? Capital reserve, capital reserve, sorry, capital reserve लेख्ने, being Share forfeiture amount was transfer to capital reserve. Share forfeiture amount was transfer to capital reserve भनेर भन्यो। सो यति भनिसकेपछि अब हामीले चाहिँ यति भनिसकेपछि अब यहाँनिर राख्नुपर्ने हुन्छ अमाउन्ट। सो हाम्रो रेट कति छ त? चेन्ज भएको छैन नि त, 100 छ, त्यसैले 100को 100 राख्ने। यदि चेन्ज भएखेरि यो जुन रेट, सरी रेट होइन, रेट त चेन्ज भएको छ हाम्रो, यो सेयर यदि चेन्ज भयो भएखेरि फेरि जस्तै 100को 50 भयो भएखेरि हामी 50 लेख्ने थियौँ, यहाँ पनि 50ले मल्टिप्लाई गर्ने थियो होइन, छैन। त्यसैले जति सेयर छ त्यसलाई नै, जति 100 सेयर छ नि त्यसलाई पहिला 100मा रिइस्यु गर्यो होइन, त्यसपछि फेरि 100मा इस्यु गर्यो, त्यसपछि फेरि 80मा रिइस्यु, फेरि रि भनेको फेरि रिइस्यु गर्यो, के गर्यो त? रिइस्यु, पहिला चाहिँ इस्यु गर्यो होइन, त्यसपछि सेकेन्डमा चाहिँ के गर्यो उसले? रिइस्यु गर्यो, ठिक छ। रिइस्यु गरेपछि भन्दाखेरि 80मा रेट गरेको थियो, त्यसैले हाम्रो सेयर त 100 छ नि त होइन, हो 100 इन्टु 100 माइनस, अरे 100 इन्टु हुन्छ सरी, 100 इन्टु अब कति छ त हाम्रो पहिलाको रेटलाई मात्रै घटाउने है त। पहिलाको फोरफिचर रेट कति छ? 90 छ कि नै? हो 90 छ, 90 माइनस अब सेकेन्डको सेयर फोरफिचर रेटलाई घटाउने 20, 90 माइनस 20 गरिदिने, ठिक छ गाइस। अब 90 माइनस 20 गरेपछि कति रह्यो? 70 आयो, 7 एका 7, अरे होइन 90बाट 70 होइन 80 90, कति रह्यो त हाम्रो? 70 रह्यो इन्टु 100 भनेपछि नि 7 एका 7, 7000 नै हुन्छ गाइस, ठिक छ। किन भन्दाखेरि 90बाट 20 घटाउनुहोस् 70 नै हुन्छ क्या, सो 7000 भयो, ठिक छ भाइ। यति बुझिसकेपछि हामीले क्वेसन बुझ्यो होला भन्ने चाहिँ मलाई लागेको छ होइन। सो यति भइसकेपछि हाम्रो क्वेसन चाहिँ के भयो त? कम्प्लिट भयो। त्यसरी अब अर्को क्वेसन गर्नुतिर लागौँ। सो गाइस अब त्यसरी नै हामी अब सेकेन्ड क्वेसन गर्नुतिर लागौँ। फर्स्ट अफ अल यसलाई मेटौँ। सो अब हाम्रो रेट त्यति नै छ, क्वेसन गडबड ठिकै छ कि भन्दा। सो गाइस अब सेकेन्ड क्वेसनलाई हेर्दाखेरि अब a company forfeited 500 share 100 each and non payment भनेको छ। अब त्यसपछि यसमा पनि त्यही हो, पहिला जाउँ हामी के भन्ने, ए भन्ने के लेख्नु त? Share capital account, share capital account. So guys यस्तो यो ए को क्वेसन चाहिँ धेरैवटा, लगभग 76को धेरैवटा क्वेसन छ। यहाँनिर 100को 200 पनि हुनसक्छ, 300 जति राख्दा पनि हो। मैले चाहिँ 100 राखेर गरेको छु, त्यहाँनिर 200 होला सायद, मैले चाहिँ झुक्केर 100 राखेँ होला। 200 राख्दा पनि त्यही यो क्वेसन चाहिँ होइन। सो तपाईँले जति कति 15 लगभग 8-9 वटा क्वेसन होला 76को, जुन क्वेसन गर्दा पनि हुन्छ। मैले चाहिँ अर्को क्वेसन गरेको यो। सो सेयर क्यापिटल है त, पहिला के लेख्नु पऱ्यो? Share capital account, share capital account. त्यसपछि के हुनु पऱ्यो? अब हाम्रो त्यही छ कि non payment of first and final call 20 per share भने नि यतिसम्म हो। यो भनेको कल्स इन एरियर हो भनेर थाहा पाउने। पहिला चाहिँ हाम्रो जस्ताको तस्तै हुन्छ। To share forfeiture account debit to के हुनु पऱ्यो? Calls in arrear, calls in arrear, ठिक छ। अब बिङ भन्ने के भन्ने त, कति हो त सेयर? 500 सेयर हो नि त होइन। 500 share were non payment of non payment share non payment of first and final call, first and final call भन्ने, ठिक छ गाइस। यति भनिसकेपछि अब रेट कति हो हामी हेरौँ पहिला। टोटल रेट कति छ? 100 होला, 100 छ रेट, र सेयर कति छ? 500 सेयर छ। अघि हाम्रो कति छ सेयर? 100 मात्र थियो, तर यसमा फेरि चेन्ज भएको छ, 200 सेयर रिइस्यु गरेर त्यही 500को सेयरलाई यहाँ चाहिँ के गरेको छ? 200मा, जुन 500 थियो नि अब चाहिँ त्यसलाई चाहिँ 200मा चाहिँ कतिले गर्यो?
अब कतिले गरे? 80ले गरेको छ। अघि चाहिँ हाम्रो 100को पहिला चाहिँ 100ले गर्यो होइन, 100 इन्टु 100 गर्यो। यसमा पनि पहिला 500 इन्टु 100 गर्यो, त्यसपछि फेरि कतिमा गरेको छ? 200 रिइस्यु गर्दा है त, यो रिइस्यु गर्दाखेरि चाहिँ कतिमा गरेको छ? अब 80मा गरेको छ। यो पनि यसको पनि लगभग यसको 20ले आधा गरेको, मतलब 20 कम गरेको छ यसमा, अनि यसमा चाहिँ 300 कम गरेको छ। यसमा चाहिँ सेयर त उत्तिको उति थियो, तर खालि रेट मात्रै कति थियो? 20ले कम गरेको थियो यसमा। हो, त्यसरी बुझा हो मैले अघि क्वेसन एकदमै सजिलो तरिकाले बुझ्ने। सो यति भइसकेपछि अब हामी टोटल रेट हेरौँ कति छ। 500 इन्टु 100 गरौँ पहिला। 500 इन्टु 500 भन्दाखेरि 5 एका 5, 50,000 भयो गाइज। 2 0 प्लस 2 0 4 0 भइहाल्यो, 50,000 भइहाल्यो। सो फोरफिटेडको अमाउन्ट पहिला नराख्ने, कति पुग्दैन त्यो हो हामीले राख्ने। यो जहिले पनि फोरफिचरको चाहिँ कल्स इन एरियर घटाएर जति पुग्दैन नि टोटल रेटबाट हो, त्यो चाहिँ हामीले राख्नुपर्ने कुरा हो क्या। अब टोटल रेट कति छ? अब हाम्रो फोरफिचर कति छ? रिइस्युड भएको अर्थात् non payment first and final 20 छ नि त होइन। हो, त्यसरी 500 इन्टु 20 गर्ने, 500 इन्टु 5 दुना 10 भनेपछि अर्थात् हाम्रो 10,000 भयो, 10,000 भयो। त्यसपछि अब हेरौँ 100 टोटल रेट कति छ? 100 माइनस उसले कति छ नन पेमेन्ट भनेको नतिरेको रिजेक्टेड अथवा जे भन्दा पनि हुन्छ 20 भनेपछि कति र 80। अब 80ले चाहिँ फोरफिचरलाई हेर्नु पऱ्यो, भनेपछि 8 पन्चे 40 भनेपछि 40,000। ठिक छ भाइ, यति बुझिसकेपछि हाम्रो फर्स्टको क्वेसन के भयो? कम्प्लिट भयो। सो फर्स्टको क्वेसन कम्प्लिट भइसकेपछि अब हामी हेरौँ सेकेन्डमा के छ त। सेकेन्डमा के हुनु पऱ्यो? अब अघिको मेथड उही त हो नि, अब तलको माथि फेरि यहाँ पढ्नु पऱ्यो। अब यहाँ पछि out of forfeited 200 share were reissued at 80 per share. अब 200 सेयरलाई अघि चाहिँ 500 थियो, अब 200 सेयरलाई कतिले रेट कति हो त? 80 हो नि त होइन। सो 80ले गर्नु पऱ्यो। भनेपछि अब हामीले यहाँनिर के बुझ्नु पऱ्यो भन्दाखेरि bank account debit, share forfeiture account debit, debit to के हुने भयो? Share capital. So practice गर्नु होला एकदमै म्याक्सिमम् होइन। 500 इन्टु 100 नै हुन्छ भनेको थिएँ मैले, सेयर क्यापिटल जस्ताको तस्तै राखिदिने, तर 10,000 अरे 50,000 नै हुन्छ यो। अबे यार, ठिक छ, यतिसम्म बुझ्यौँ होइन, यतिसम्म बुझ्यौँ। अब ब्याङ्कको पनि अरे सरी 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 सरी, यो 50,000 हुँदैन, सरी है त्यो गाइस, 300 हो। किन भन्दाखेरि रिइस्युड कतिमा गरे उसले चाहिँ सेयर कतिमा छ? अब 200 सेयरलाई पहिला चाहिँ 500 थियो, 500बाट 300 कम गरेर चाहिँ 300 घाटा गरेर चाहिँ 200मा चाहिँ उसले रिइस्यु गरेको छ भने चाहिँ 300ले गर्नु पऱ्यो। 300 इन्टु 1 भनेको 30,000 हो हाम्रो, 30,000 लगभग होइन। सो त्यसपछि अब यहाँ पनि 30,000ले नै गर्ने। अब रेट त 30,000 हो नि त होइन, हो रेट त न्यू रेट त 30,000 हो। त्यसैले 3 इन्टु अब इस्यु कतिमा गरे? 80मा गरे, ब्याङ्कमा चाहिँ 80 राख्ने रेट। त्यसपछि हो अब सेयर फोरफिचरमा चाहिँ राख्दाखेरि अब के गर्ने, जति पुग्दैन। अब हाम्रो टोटल रेट कति हो? 100 हो सेयर क्यापिटलको माइनस अब ब्याङ्कमा रिइस्यु कतिमा गरेको छ उसले? 80मा गरेको छ नि त, अब 80 गरिदिने 100बाट, 80 गरिसकेपछि आयो 20, 20 आयो। अब 20लाई चाहिँ हाम्रो सेयर फोरफिचरमा राखिदिने, 300 इन्टु 20, 8 तिया 24, 24,000 भयो। सो 3 दुना 6, 6,000, अर्थात् 24 प्लस 6 भनेको 30,000 हो। भइसक्यो, यो पनि सक्यो हाम्रो। अब यसमा के लेख्नु पऱ्यो भन्दाखेरि हामीले being forfeiture amount forfeited 200 share were 80 per share were reissued issued at 80 per share, जे लेख्दा पनि 80 per share भन्ने हो नि त गाइज। सो यति सकेपछि त्यो पनि सक्यो है त गाइज। अब हामीले फर्स्ट क्वेसन गऱ्यौँ, सेकेन्ड क्वेसन गऱ्यौँ, त्यसपछि अब सीमा जाउँ। सीको अघिको म यस्तो लेख्न बिर्सेको थिएँ, आफै लेख्नु होला, यो चाहिँ नबिर्सने। सो सीमा के छ? ट्रान्सफर टु, ट्रान्सफर भन्ने बित्तिकै share forfeiture account debit to share capital account सकिहाल्यो। यो चाहिँ याद गर्दा रट्टा हुन्छ क्या, रट्दा पनि हुन्छ यो होइन। So share forfeiture account debit to share capital, अरे share sorry capital reserve, capital reserve being भन्ने share forfeited amount was transfer to क्यापिटल रिजर्भ आफै लेख्नु होला है त गाइज यो। अब यहाँनिर म बरु भनिदिन्छु हाम्रो रिस्युड कतिमा गयो, हाम्रो अब नयाँ रेटको नयाँ सेयरको रेट कति हो, 200 हो नि त होइन। हो जुन नयाँ रेट छ नि हो त्यसले इन्टु गर्ने है त, 200 इन्टु अब हामीले सुरुको सेयरबाट पुरानो सेयर घटाउने, के गर्ने त फर्स्टको सेयरबाट चाहिँ के गर्ने सेकेन्डको सेयरलाई चाहिँ माइनस गर्ने, अरे सेकेन्डको फोर्फिटेडलाई, फोर्फिटेड सेयर, फोर्फिचर सेयर है त, सेकेन्ड फोर्फिचर भनौँ ल, फर्स्टको फोर्फिचरबाट सेकेन्डको फोर्फिचरलाई, ल फर्स्टको फोर्फिचर हेरौँ कति छ, 80 छ, फर्स्टको फोर्फिचर 80 माइनस अब सेकेन्डको फोर्फिचर कति छ हाम्रो 20 छ, 80 माइनस 20 भनेपछि कति रह्यो त अब हाम्रो 60 रह्यो नि त होइन, अर्थात् 200 इन्टु 60, 6 दुना 12, 12,000 भयो। ठिक छ गाइज, 12,000 भयो। यसरी बुझेपछि चाहिँ हाम्रो क्वेसन के भयो त कम्प्लिट भयो। ठिक छ गाइज। सो अब अरू क्वेसन के छ त, केही पनि छैन। ल यति भइसकेपछि अब हाम्रो यति क्वेसन चाहिँ सक्यो गाइज होइन। मैले अझ पनि भनिदिन्छु फेरि, पहिला चाहिँ ल म एकचोटि फेरि रिभाइज गरिदिन्छु ल। यसमा के छ भन्दाखेरि हामीले मेन थाहा पाउनुपर्ने, जहिले पनि डेबिटमा यसको चाहिँ सेयर क्यापिटल डेबिटमा हुन्छ, जहिले पनि सेयर क्यापिटल क्रेडिटमा हुनुपर्ने, तर यसमा चाहिँ इन्भर्स किन भयो भन्नु तपाईँ रट्टा हान्दा हुन्छ कि सेयर फोर्फिचरमा यस्तै हुन्छ कि सेयर फोर्फिचरमा सेयर क्यापिटललाई डेबिट राखिदिने होइन, अनि सुरुको अमाउन्ट जति छ कति छ त, सुरुको कति छ रेट, सुरुको सेयर कति छ 500। अब चाहिँ हामीले 100 सेयर हो नि त होइन, टोटल सेयर क्यापिटलमा चाहिँ 100ले नै के गर्ने मल्टिप्लाई गरिदिने 100ले। ठिक छ, 100ले मल्टिप्लाई गरिसकेपछि त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो अब उसले चाहिँ नन पेमेन्ट भनेको अब त्यो के भन्छ नि अब जस्तै होइन त्यो रिजेक्टेड, अब जे भन्दा पनि हुन्छ कि नतिरेको के, रिजेक्टेड सरी रिजेक्टेड होइन नतिरेको, नन पेमेन्ट होइन, फर्स्ट एन्ड फाइनल कल भनेको नन पेमेन्ट भनेको त्यो नतिरेको भयो होइन। त्यसैले चाहिँ अब तिर्न बाँकी भनौँ जे भन्दा जसरी बुझ्दा पनि हुन्छ क्वेसन होइन। त्यसपछि अब यो टोटल रेट भइहाल्यो, नतिरेको जति छ त्यसलाई 500 इन्टु नतिरेको जस्तो 20 छ, 20ले गरिदिने। अब यी दुईबाट घटाएर सेयर फोर्फिचर आउँछ 80। यति हो कि बुझ्नुपर्ने। अनि ट्रान्सफर, अब यो ट्रान्सफर गर्दाखेरि चाहिँ यति यो यहीँ थियो बुझ्नुपर्ने main, share forfeiture account to share capital हुन्छ होइन। अब नयाँ सेयरलाई होइन, यदि नयाँ सेयर अहिले यो 200 नदिए भए हामी के गर्ने थियौँ 500ले नै मल्टिप्लाई कतिलाई गर्ने थियौँ, सुरुको सेयर कति थियो 80, 80 माइनस सेकेन्डको सेयर, सेकेन्डको सेयर फोर्फिचरलाई, सेयर होइन है त, फर्स्टको सेयर फोर्फिचर 80 रेट छ होइन, अनि सेकेन्डको सेयर फोर्फिचर कति छ 20 रेट छ, भनेपछि त्यो घटाउँछौँ हामी सेकेन्डको, फर्स्टको सेयर फोर्फिचरबाट सेकेन्डको सेयर फोर्फिचर घटाउने रह्यो कति 500 इन्टु 60 रहेको थियो होइन। हो यसो, तर अहिले त हामीसँग नयाँ रेट पनि छ नि त होइन। हो नयाँ रेट भएकाले पहिलाको रेटबाट घटेर फेरि 200मा 300 घटेर चाहिँ 200 बाँकी रहेको थियो। हो यो 200लाई इन्टु के गर्ने त, सुरुको रेट कति हो हाम्रो 80 हो नि त, 80 माइनस सेकेन्डको रेट कति हो 20, भनेपछि 200 इन्टु अब 80बाट 20 गर्दा कति 6 दुना 12 भइहाल्यो। 200 इन्टु 60, 200 इन्टु 60 गर्दा 12,000 हो। यति बुझिसकेपछि हाम्रो क्वेसन कम्प्लिट भयो। सो let's ending guys ल।